यो बालबालिकाहरूको मुटुको स्क्रिनिङका कुराहरू जुन हामी गाउँ गाउँहरूमा गएर नेपालका विभिन्न जिल्लाहरूमा गएर गरिराखेका छौँ, अहिलेको स्थिति के छ त भन्दाखेरि जुन सहर बजारको स्थिति र गाउँहरूको स्थिति एकदमै फरक छ। यो सहर बजारमा बालबालिकाहरूको मुटुको रोग कम हामी देखिरहेछौँ भने जति जति हामी सहर बजारबाट बाहिर जान्छौँ, जति जति पहाडतिर जान्छौँ, जति जति दुर्गममा जान्छौँ र जति जति अशिक्षा र गरिबी भएको ठाउँमा जान्छौँ त्यहाँ मुटुका रोगीहरूको बालबालिकाहरू मुटुको रोगबाट प्रभावित भएको एकदमै धेरै देख्छौँ।
मान्छेलाई मुटु कहाँ हुन्छ भन्ने थाहा छैन। मुटु रोगको त कुरै छोडिदिउँ, मुटु दुख्यो भन्दै आउने एपिग्यास्ट्रिक पेन अहिले पनि त्यो अवस्था छ, काठमाडौँमा पनि छ। अब जस्तो कार्डियोलोजीको विशेष गरी डायग्नोसिस प्लस अब इन्टरभेन्सनल कार्डियोलोजी पनि आयो अहिले होइन, त्यो पार्ट छ भने अब हामी चाहिँ सर्जनहरूको चाहिँ विशेष गरी अब चिरेरै अपरेसन गर्नेमै जाने भयो। हार्टको कुरा गर्दाखेरि प्रत्येक वर्ष 12-15 हजार मान्छेको अपरेसन हुनुपर्ने ठाउँमा जम्मा 2000-2200 को भइरहेछ भनेपछि त मुटु रोगको उपचारको कुरा गर्दाखेरि चाहिँ कार्डियोलोजी र इन्टरभेन्सनल कार्डियोलोजी मात्रै नभइकन अब एकचोटि कोही न कोही बिरामीलाई धेरैजसो त्यसमध्येबाट त अपरेसनमा जानुपर्ने अवस्था आउँछ। त्यो अवस्था आउँदाखेरि उहाँहरूले अहिले पनि रिफर गर्नुपर्ने अवस्था छ र त्यसले गर्दाखेरि मुटु रोगको पूर्ण रूपमा उपचारको लागि चाहिँ अपरेसनको फेसिलिटी पनि त्यहाँ हुन जरुरी छ। हरेक प्रदेशमा एउटा सेन्टर मुटु रोगको जुनमा चाहिँ सबै किसिमको फेसिलिटी भएको कार्डियोलोजी, इन्टरनेसनल कार्डियोलोजी र कार्डियाक सर्जरी एउटा सेन्टर इस्टाब्लिस गर्ने भनेको, त्यसले गर्दाखेरि त्यो पोलिसी लेभलबाट त्यस्तो किसिमको डिसिजन हुन जरुरी छ जस्तो लाग्छ।
के छ भने थ्योरिटिकल नलेज एउटा कुरा हुन्छ र प्र्याक्टिकल नलेज एउटा अर्को कुरा हुन्छ र एक्सपिरियन्सको जुन हामी कुरा गर्छौँ। र जब हामी विशेष गरेर नेपाल जस्तो अवस्थामा, नेपालमा जुन प्रकारको हामीसँग सुविधा छ, इन्फ्रास्ट्रक्चर छ, बिरामीको एजुकेसन, आर्थिक अवस्था, धेरै बाधाहरू भएको ठाउँमा जब डाक्टरले प्र्याक्टिस गर्छ, उसले किताबभन्दा धेरै टाढा गएर उसले प्र्याक्टिस गर्नुपर्छ। उसले प्रत्येक बिरामीलाई एउटा इन्डिभिजुअल हेरेर आफ्नो विवेक, अनुभवलाई त्यो प्र्याक्टिकल वातावरणमा चाहिँ मोडिफाई गर्नुपर्छ। त्यसले त्यहाँ चाहिँ थ्योरिटिकल नलेज र डिग्रीको धेरै उपयोग हुन्छ जस्तो लाग्दैन।
काठमाडौँ केन्द्रित उपचारहरू थिए र मुटुका जुन इमर्जेन्सीहरू छन्, जस्तै हृदयघात भयो, मिनटमै ज्यान जान सक्छ भने हामी त्यहाँबाट पनि अब काठमाडौँ आउँदाखेरि 8-10 घन्टाको बाटो तय गर्नुपर्ने हुनाले धेरैजसोले त्यहीँ ज्यान गुमाइरहेको स्थिति थियो। सुरुवातमा हामीले नन इन्भेसिभ रूपमै नै त्यहाँ पत्तो लगाउने र उपचार गर्ने सुरु गऱ्यौँ। तर यसमा केही थपिन बाँकी छ। कस्तो भन्दाखेरि हाम्रोमा आइसकेपछि इमर्जेन्सी समस्या लिएर आउनुभएको बिरामी पैसाकै कारणले मृत्यु चाहिँ वरण गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो उद्घोष। तर के म के भन्न चाहन्छु भन्दाखेरि उपचार महँगो छ, मुटुको त अझै महँगो छ। हाम्रो जस्तो गरिब मुलुकमा यदि हामीले राम्रोसँग उपचार दिन खोज्यौँ, इमर्जेन्सीलाई ट्याकल गर्न खोज्यौँ भने हेल्थ इन्सुरेन्स, सम्पूर्ण जनताको हेल्थ इन्सुरेन्स कसरी गर्न सकिन्छ, चाहे त्यसमा कम्युनिटीको योगदान कसरी हुनसक्छ, कसरी पार्टिसिपेट गराउन सकिन्छ भन्ने कुरालाई हामीले ध्यान दिनु जरुरी छ। सरकारले त धेरै कुराहरू गर्न सक्छ। कस्तो भन्दाखेरि हो, चिकित्सकले, संस्थाले जिम्मेवारी लिनु राम्रो हो, यदि लिएन भने जिम्मेवारी दिन सक्नु पनि जरुरी हुन्छ।
जब हामी मेडिसिनको कुराहरू गर्छौँ अथवा कार्डियोलोजीको कुरा गर्छौँ, सबैभन्दा बढी फोकस भनेको मेडिकल इमर्जेन्सिजलाई हुनपर्छ जस्तो मलाई पर्सनल्ली फिल हुन्छ। किनभने क्रोनिक डिजिजहरू पनि जब व्यक्तिलाई गाह्रो पार्ने भनेको त मेडिकल इमर्जेन्सीमा आएर लामो समयसम्म डायबिटिज हुनसक्छ, डायबिटिजलाई जुन लेभलको डाक्टर साहबहरूले पनि ट्रेन गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ, तर जब मेडिकल इमर्जेन्सी हार्ट एट्याक भएर आउन सक्छ अथवा अन्य कुनै कम्प्लिकेसन हुनसक्छ, त्यो बेलामा हाम्रो सर्भिसेस कति इफेक्टिभ छ त्यसले चाहिँ रियल रूपमा मिनिङ राख्छ जस्तो लाग्छ। त्यही हुनाले कार्डियोलोजीको सर्भिस बिस्तारै एक्सटेन्ड भइरहेको छ। म आफू मेडिकल स्टुडेन्ट हुँदा के देखेको छु भन्दाखेरि कतिपय पेसेन्टहरू सिम्पल एउटा टेन्सन न्युमोथोरेक्स लिएर आएको हुन्छ, त्यहाँ चेस्ट ट्युब खरिदको लागि चाहिँ बिरामीहरूलाई बाहिर पठाइन्छ। हुनाले हामीले जुन मेडिकल इमर्जेन्सी सानो खर्चले पनि अर्थात् एउटा हार्ट फेलर भएको पेसेन्ट एउटा ल्यासिक्सले ज्यान बचाउन सक्छ भने यस्ता मेडिकल इमर्जेन्सी विभिन्न लेभलका हुन्छन्। सबै मेडिकल इमर्जेन्सी सस्ता हुँदैनन्, महँगो पनि हुन्छन्, तर मेडिकल इमर्जेन्सीमा एउटा राज्यको दायित्व हुन्छ कि व्यक्तिलाई बचाउनु पर्छ।
सहजता हुन पर्यो।